आज कति मिनट कुद्छौ तिमी?
30 मिनट।
30 मिनट कुद्ने अनुहार हेरौँ न, 10 मिनटमा ज्याप्पो हुने होला थाकेर।
मुड चल्यो भने त कुद्छु नि, बट आज क्लाइमेट राम्रो छ, त्यही भएर।
कुद्ने रिभर साइड देखाउँदैछु, एकदम राम्रो छ होइन।
साकुरा फुलेको
साकुरा फुलेको बेला एकदम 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 राम्रो हुन्छ। सो अहिले साकुरा फुल्ने टाइम छैन, साकुराको बोट मात्रै छ। है, आज 30 मिनट्स कुद्ला जस्तो छ मेरो बुढी। हो, देखाएको आज मलाई पुरा।
आज पुरा मुडमा छु क्या म। म यहीँ एकचोटि घुमिदिन्छु।
यो हामीको खोला हो यहाँको, होइन?
अब म यहाँबाट तल झर्छु। मेरो साइकल। I want to show you something. हेर्नु, माछाको भुराहरू कम्ता धेरै छ नि। भुराहरू छोडिदिएको जस्तो छ नि त।
यो चाहिँ खोला हो यहाँ। यो खोलाको लामो कहाँसम्म छ नानी? उहाँ परसम्म छ। यहाँ माछाहरू टन्नै छ, माछा पनि मार्नु पाइन्छ। ए, 5 मिनट भएको छैन, ऊ थाकिसक्यो एउटा मान्छे।
माछा हेरेर अलिक व्यस्त भयो कि म।
माछाको बाहनामा व्यस्त अरे।
एटलिस्ट घरमा कुदेर बस्नु त पऱ्यो, कुदेँ नि त यति भए पनि।
कति कति महिनापछि आएको तिमी यहाँ कुद्न?
1.5 महिना।
पहिला त दिनै पछि आउँथ्यो, हप्तै पछि आउँथ्यौ त।
हजुर पनि आइसिन्थ्यो नि त्यतिखेर त।
म काममा बिजी हुँदाखेरि तिमी एक्लै आउनु सक्दैनौ त?
एक्लै साबिसी दायो, बोरिङ हुन्छ नि त एक्लै। बिचरा बाजे।
लोन्ली फिल गर्ने होइन नि त, त्यही पनि एक्लै भए पनि आउनु पऱ्यो, हेल्थ भनेको हेल्थ हो।
होइन, बट त्यो एक्सर्साइज नगरे पनि म काम जाँदा आउँदा अलिअलि दौडिन्छु नि त। घरबाट ढिलो निस्किन्छु, ट्रेन पक्रिनलाई कुद्नै पर्छ आखिर। That's why.
Okay.
यो साइड चाहिँ प्रायः जस्तो एक्सर्साइज गर्ने ठाउँहरू जस्तो मात्रै हो, किनभने मान्छे म्याक्सिमम् रनिङ गर्छ। So it encourages. If you can, then follow me.
आज त तिमी मात्रै कुदेको, म सुट गर्ने हो नि त। म पनि आउँछु नि त लु, पछाडि पछाडि। यो सबै साकुराको बोट हो। नानी लुक, साकुरा फुलेको रहेछ। यहाँ साकुरा फुलिरहेछ।
I don't think it's sakura.
Guys.
आरुको बोट जस्तो हुन्छ नि।
अरूको बोटहरू
अँ, त्यो साकुरा यो साकुरा
बिल्लै भयो यार मेरो।
साकुरै पनि भन्छ हामीहरूले चाहिँ, बट एक्चुली I don't know. कस्तो पिसफुल छ यो ठाउँ। मान्छेको मास पनि धेरै छैन, अनि कोरोना टाइममा चाहिँ यो टाइमतिर इभिनिङ वाक, मर्निङ वाक आउने, it's perfect. Oh my God, she is staring me. I don't know he or she. Oh my God.
के भयो नानी?
बाबा, ऊ हेर्नु न, कछुवा माथि कस्तो बसेर।
खै?
साइकल पनि फालिदिएको क्या यो, कसको काम होला यस्तो?
कहाँ छ कछुवा? ए, त्यहाँ।
ए। माछा हो, कति धेरै भएको। त्यो बाजेले हेर्नु न, बाजे चाहिँ एम्टीमा माछा खाँदै बस्छ। इन्डियाको जापानिज लाइफ यस्तो हेर्दाखेरि क्वाइट बोरिङ होइन, बट एक हिसाबले हेर्ने हो भने बोरिङ पनि लाग्छ। अर्को हिसाबले हो भने जस्तो हामी अरूसँग डिपेन्ड हुन्छ नि, खुसी पारिदिन्छ र खुसी हुन्छु, त्यसले मलाई वास्तवमा स्याड हुन्छ नि। त्यो मानेमा चाहिँ उनीहरू आफैसँग ह्याप्पी हुनु।
पुसअप हानिदेऊ न बुढी, ऊ त्यहाँ हात राखेर।
कहाँबाट?
मेरो बुढीको power.
I don't know how to push up.
हो, यो हो नि त। 1 2 3 4।
Comedy.
भयो, सकेको।
बहिनी जाओस् न एकछिन।
लजाएको लजावती दुबो चाहिँ के गरे?
माछा हेर्दै होइन बाबा, यसरी खान पायो भने लोभ गर्दै यो
भएन त पुसअप गरेको धत।
कसरी गर्नु त यसरी?
आमै यसो
ल
पुरा नागिन उहाँ न जुलुसमा कमरेडहरू, यस कमरेड।
म कुदेको पनि खिच्ने हो तिमीलाई।
अँ, run run, I'm Guinea, run run.
अनि म कुदेको खिच्यो भने त पुरा भ्युवर्स बढिहाल्छ नि।
त्यस्तो it's for us. आज भ्यालेन्टाइन्स डे हो।
आज सँगसँगै कुदौँ न पुरा पुरा।
यो चाहिँ पब्लिक शौचालय एकदम सफा छ।
पब्लिक शौचालय पनि एकातिर।
यो इङ्ग्लिस र नेपाली भयो, सार्वजनिक शौचालय। एउटा एकदम सुन्दर केटाले चाहिँ माछा मार्दैछ, तर म निकाल्न सक्दिनँ।
ल छिटो बिस्तारै।
I think my hand is shaking right now because I have to follow my husband. केही दिन अगाडि हेयर कट गर्नुभएको थियो उहाँले, so he is looking so cute. त्यो स्माइलमै फिदा हुन्छु म त घरिघरि, के भन्नु र। बाबा, हजुर र म सँगै भएको कति वर्ष भयो भन्छु नि त।
सँगै भएको around 10 years.
अँ, but still you give me butterflies. Yes,
Pigeons.
yes, everything. Wow, look at this flower. मेरो हाफ प्यान्टसँग म्याच गर्दो रहेछ। अहिले चाहिँ यो लिभ्सहरू झरेको छैन, बट स्टिल यो पनि सफा हुन्छ साकुरा टाइममा चाहिँ।
तर यो हेर न, यो त भर्खर नयाँ लाग्यो जस्तो लाग्यो त मलाई। के के हो?
I don't think so.
कहिले थियो? मैले वास्ता नगरेको।
यो चाहिँ दामी लाग्छ है, किनभने यिनीहरू फलाम युज नगरेर ओरिजिनल वुडकोहरूको, काठको, जस्तो यहीँको ट्रिजहरूको।
गफ नल्याउनु बुढी, यो पनि फलामै हो।
Don't कि यहाँ हेर्नु नि, कभर त निस्किरहेछ।
ल ल ल, अब
Guys, what do think? यो पुरै निस्किरहेछ है।
सिमेन्टी हो कि काठ होइन, सिमेन्टी हो।
ए हो रहेछ, जोइनिङ गर्दा। ओ my God, म त पुरै अँध्यारोमा रहेछु नि त अहिलेसम्म।
छाम्दाखेरि थाहा पाएन, मैले छुने बित्तिकै थाहा पाएँ। म पनि एकछिन त काटेको कि भनेर।
When you touch it, you feel it. यो फुल सबै फुल्छ नि बाबा।
अहिले हेर नि, यो ग्राउन्डमा सबै लिप्सहरू झरेर सुकेर दामी भएछ है। वसन्त ऋतु, वसन्त ऋतु।
वसन्त ऋतु गइसक्यो।
अहिले अब मौसम चेन्ज हुन लागेकोले
अब नोभेम्बरमा यस्तो राम्रो हुन्छ है लिभ्सहरू, यो अहिले झरेको सबै चेन्ज भएर आउँछ।
लिप्सहरू यो सबै साकुराको बोट
यस,
होइन।
मलाई यहाँ आए पछाडि चाहिँ म सानै बच्चैबाटै कोरियन ड्रामाहरूको फ्यान, सो यो बाटो हेर्दाखेरि चाहिँ मलाई लाग्छ म कोरियन मुभीको ड्रामाको एउटा पार्टमा छु जस्तो लाग्छ कि। बिच यता पनि रुख होइन, यता पनि रुख, अनि बिचमा म चाहिँ क्यारेक्टर कि पुरा whatever I want, I want, नाच्ने, गाउने, हिँड्ने। ओप्पा साराङ्गे ओप्पा साराङ्गे ओप्पा
जापानमा आएर पुरै कोरियन,
आइसुरु ओप्पा, ओप्पा त भन्नु भएन, साराङ्गे साराङ्गे होइन, आइसुरु यो तोत्तेमा आइसुरु यो नन्दासान।
मेरो बुढीलाई पुरै कोरियनको फिल आइरहेछ।
हजुर मेरो क्युटी क्युटी बोयफ्रेन्ड अनि म हजुरको क्युटी क्युटी गर्लफ्रेन्ड।
के भन्छ, पहिलाको एउटा कोरियन मुभी दिन्थ्यो नि
त्यो टिभीमा कोरियन दिन्थ्यो र जापानिज पो दिन्थ्यो त, ओसिन।
टिभीमा, जापानिज के बाटो मुनि बसन्त के को विन्टर सोनाटा।
ए अँ, विन्टर। अँ ओ, मैले फर्स्ट मेरो सायद के ड्रामा त्यही थियो होला। स्कुलबाट कुद्दै कुद्दै आएर ब्याग फाल्ने थियो, 4:30 बजी सो हुन्थ्यो कि, ब्ल्याक एन्ड व्हाइट टिभी थियो घरमा सानो 14 इन्च, त्यही चलायो। त्यही पनि कहिले काहीँ हेर्दै आउँथ्यो, त्यसको त्यो कान बटार्नेवाला थियो, त्यो गरेर 14 कि कतिमा आउँथ्यो, 14मा पुऱ्याउन यति गाह्रो हुन्थ्यो, बट दिमाग लाएर गर्थ्यो। बट मेरो भाइ चाहिँ कार्टुन लभर, त्यो चाहिँ खालि त्यो टम एन्ड जेरी त्यस्तोहरू हेर्न मात्रै मन पराउने। रङ्गिन टिभी घरमा आउनु त धेरै टाइम लाग्यो हाम्रोमा। त्यही हो, सबै थोक एकैचोटि एफोर्ड गर्नु सकिँदैन, बट लाइफ क्वालिटी भनेको चाहिँ फ्यामिली होइन, अनि जुन ह्याप्पिनेस घरमा हुन्छ त्यो मानेमा हामी सुपर रिच।
बिस्तारै।
यस्तो माया गर्ने हस्बेन्ड भइसिन्छ, दुईवटा फ्यामिली एन्ड सबैजना लभिङ केयरिङ हुनुहुन्छ। साँच्ची म त पुरा इमोसनमा डुबेछु त।
अब हेर न, यसको इन्भाइरोमेन्टै त्यस्तै चिज त्यस्तै छ, इन्भाइरोमेन्टै कुल राम्रो एकदम होइन, पुरानो याद दिलाउने खालके होइन।
कुल है, फ्रेस फ्रेस भयो आफ्टर लङ टाइम। उठ्ने बित्तिकै ब्रस स्रस गरेर बुढाबुढी हामी निस्केको, so without any filter, normal गफ एन्ड then चराचुरुङ्गीको आवाज। ओहो, यताबाट साइडमा हेर्छु नि,
के को बनाएको हेर, यो ढुङ्गामा के को छ? ए हेर न, यो पिक्चर रहेछ है।
पिक्चर हो त्यो। एउटा चट्टानलाई कुदेर भन्छ नि होइन, कुदेर बनाएको।
यहाँ आउँदा के लेखेको छ हेर त, यहाँ लेखिरहेछ त।
यो त फ्लावरको लागि हो नि।
यो के फ्लावरको लागि लेखेको र?
सागौँका।
कुन डान्स हौ फेरि यो? आफै आफै।
गीत चाहिँ आउँदैन होइन, तर राम्रो लाग्छ नि गीत।
बुढी, मलाई भेट्ने हो?
हजुर। च्यालेन्ज।
भेट।
कस्तो हुन्छ नि, खुट्टाले पछाडि पछाडि भयो जस्तो लाग्छ मलाई धेरै आत्तिएर।
हो र?
मनबाट चाहिँ म जित्छु, म भेटाउँछु जस्तो।
हे भगवान्। झुकाएर भेटाउनु पाइन्छ त? सिधै भेटाउनु पो पर्छ त।
म हेर्नु न, के गर्दैछ।
ऊ नक्कल मार्दै। थाक्यौ? भेटाउनु सकेन होइन?
मान्छे पछाडि। भेटेँ। यहाँ हेर्नु न, यो दुबई। हाम्रो बिहे गर्ने बेलामा चाहिँ नभेटा।
फेरि बिहे गरौँ न त। यहाँ पियाजहरू अनि आलु सागहरू मजाले सब्जीहरू सबै मजा।
आलुहरू, लसुनहरू, काउली फ्लावरहरू, जेमा नि हरू लगाइदिने कि मेरो बुढाले। बुढीहरू, मेरो बुढीहरू कति राम्रो छ।
के अरे?
किन भन्छ त हजुरलाई, के भन्नु, प्याजहरू आलुहरू, मेरो बुढीहरू कति राम्रो छ।
Comedian.
A big salute for you my बुढाहरू। छाती उठा पार अनि ओ मेरो बुढीहरू कहाँ छौ तिमी?
कमेडियन।
मेरो बुढीहरू भात पकायो? भातहरू पाएको कि पाकेन? सब्जी पाएको? ओ बुढीहरू लाग्छ घरमा चार पाँचजना बुढीहरू छ, भात पकाउने एउटा, सब्जी पकाउने एउटा। म त अस्ति छक्क परेँ, अरे बुढीहरू कसलाई राखेको छ रुममा?
तिम्रो यहाँ म एउटा पर्फेक्ट फोटो खिचिदिन्छु ल।
आज त खोइ उयोहरू पिजनहरू कहाँ
तिम्रो हरू पिजनहरू उहाँ माथि बसिरहेछ त, ऊ त्यहाँ गफ हान्दै आज जोडी डेटिङमा होला दुईजना, चारजना मात्रै रहेछ।
धेरै थियो नि त पिजनहरू। ए बुढाबुढीहरू आउन छोड्यो। Wow, it's so beautiful. हाम्रो
के हो नानी, सूर्यमुखी भाले फुल पनि रहेछ त।
सूर्यमुखी तर अन्त हाम्रो देशको जस्तै कसैको गार्डन होला सायद यो। And then butterflies. ए प्याजहरू सबै आएको छ
भर्खर यहाँ अर्को छेउमै पार्क बनाउन आँटेको हो कि क्या?
मेबी, किनभने यो बाटो भर्खर खुला रहेछ।
बाटो पनि बनाउन आँटेको रहेछ।
कस्तो भिलेज टाइपको भाइब है, मजा। अब त झन् कोरियन ड्रामामा आइपुगेँ म हेर्नु, पुतलीहरू उडिरहेछ, चराचुरुङ्गी कुरु कुरु कुरु।
कलरफुल होइन?
यो चाहिँ मलाई दियो हुन्थ्यो क्या एक दुईवटा।
यहाँ कर्कलेको पात अब कुन चाहिँ खाने हो कुन चाहिँ नखाने हो के यो खानु मन लाग्यो
मुलको जरादेखि लिएर डाँठ पत्ता सबै खानु हुन्छ यो। अनि
हो र? कसरी खान्छ र?
त्यो डाँठलाई पनि केलाउने अनि आलुसँग पकाउने, अचार खायो पनि हुन्छ बाबा। अकबरे खोर्सानीसँग चट्ट लाएर। ऊ यस्तो पत्ता देख्यो भने चाहिँ मलाई दुबई साउदीहरू जस्तो लाग्छ भने के भन्छ बाबा त्यो त्यसको बोटलाई?
दुबई।
वा यो फ्लावर हेर्नु न। ए यहाँभित्र त यस्तो यस्तो बर्डहरू पाउँदो रहेछ नि त। अब यो के हो?
कुन?
साग हो
मेबी
साग हो।
कुन साग हो यो?
I don't know, but सुपामा निस्केको हुन्छ।
प्याजको पत्ताहरू सबै रोपेर रहेछ। ओके गाइस, मेरो बुढीले आज 30 मिनट्स कुदिसकेकी छ।
कस्तो गर्मी भयो।
पछि गर्मी हो अरे, कर्कलाको पातहरू फुलहरू हेरेरै उसलाई लोभ लागिसक्यो।
साह्रै लोभ लाग्यो, कस्तो फ्रेस फिल भयो। Thank you.
त्यही हेरेरै उसको 30 मिनट्स रनिङ कम्प्लिट भइसक्यो है आज।
म चाहिँ भन्छु बेडमा सुत्नुभन्दा 5 मिनट हिँड्यो पनि हेल्थको लागि राम्रो हो नि त।
हो।
सो अलमोस्ट घरदेखि यहाँसम्म आउनु नै ठुलो कुरा हो भन्छु।
ओके बुढी, आजको हामीहरूको जगिङ सकेको?
Yes, I'm almost done. Not I am, we are. उहाँले चाहिँ खासै रन चाहिँ गरेको मैले देखिनँ, खालि मलाई उकास्ने मलाई दौडाउने मात्रै गर्नुभयो। बट फाइनल्ली लङ टाइम भनौँ आइयो, अलिअलि भए पनि स्ट्रेच भयो होला होइन?
अनि यो पार्क चाहिँ पुरा फेमस हो है नि बुढी?
यस, अझ साकुरा फुलेको बेलामा फेमस नै रहेछ यो, because to साइडमा साकुरा फुल्ने बोटहरू छ, अघि मैले भने जस्तो कोरियन ड्रामाको जस्तो। अनि बिचमा रिभर छ, माछाहरू, मान्छेहरू फिसिङ गर्न आउनेहरू। अनि अरूभन्दा पनि सबैभन्दा मलाई बेस्ट लागेको चाहिँ यहाँ फुल फुलेको बेलाको फ्लावर्स अनि यहाँको पिसफुलनेस, एकदम पिसफुल छ। नो क्राउडिङ, त्यस्तो क्राउडेड एरिया होइन यो, तर फुल फुलेको बेला चाहिँ प्रायः जसो मान्छेहरू घुम्न बस्न रमाउनको लागि अलिक धेरै भिडभाड हुन्छ। अहिले चाहिँ peaceful and then I love it. So यहाँहरू पनि कुद्नुहोस्, दौडिनुहोस्, कोरोनाबाट बच्नुहोस् एन्ड then keep loving.
आज मेरो बुढीले यस्तो मजाले कुदेको छ र
र आज तिमीले जे भन्यो म सब किनिदिन्छु भन्छ त, हुन्छ। Come on baby,
so आज मेरो बुढीले के किन्ने माग्छ र? ल सबै किनिदिन्छु जाउँ, तर किन्नुभन्दा अगाडि चाहिँ बुढीलाई म भरपुर पेट आनन्दले खुवाउँछु है त।
म धेरै पिङ्की प्रमिस। यस, आज यमी यमी खाने।
के खाने भयो त बुढी?
हजुरलाई यो नेगी रामेन मेरो चाहिँ फेभरेट हो, च्यान and then यो जिन्जर भएको मासु।
And then okay, anything else?
यति भए इनफ हुन्छ बाबा, किन म डाइटिङमा छु।
अनुहार हेर्नु पनि डाइटिङमा हुनेको।
म थोरै मात्रै खान्छु कि,
बुढी के हो, बियर खाँदैछ कि क्या?
मात्ने हो आज।
खानेकुरो होइन त यो बुढी। रामेन ट्राई गर्ने तिमीले?
थुकाइछ हजुरको मुखमा।
I love ramen.
दामी रहेछ कस्तो पानी।
ट्राई गर। मिठो?
हजुरलाई मनपर्छ यो sure, but spicy, danger spicy हो।
मलाई स्पाइसी लागेरै म आएको।
दामी लाग्यो यहाँ। स्पुन माग्दै गर सुप खानलाई। すみません、スプーンもらってもいいですか？はい。ありがとうございます。スーパーに
मलाई खाँदैन।
मलाई हाँसिदिनु त ल।
हाँसिदिनु भनेको।
जापानिज पनि।
ल म खान्छु नि, ल हाँसी।
जाउँ म। Oh my god, baby.
मुख बनाउन त्यो एउटा युट्युबमा छ नि। मलाई पनि दामी लाग्यो यो रामेन।
फ्यान भइसक्यो हजुर। तपाईँ मुख आँ गर्छ त। हजुरलाई यहाँ पाएँ भेन्डी, ए भेन्डी भेन्डी भन्छ नि त।
पिक्कल हो यो।
हजुरले घरमा किनेर लगेर खाइसक्यो। दामी है। Happy holiday. हजुरलाई यो सुप
ओके, ओनियन
दामी।
च्यान रे
यो मेरो फेभरेट हो नि त। हाम्रो नेपालको के भन्छ चाम्रे भात।
बुढेको भात।
यस, अन्डा प्याज मेरो फेभरेट हो क्या यो चाहिँ नेपालको रुट होइन।
पिकल पनि खाऊ न, यो Pickle.
No, I don't like. त्यो हजुरको लागि ठुलो घाँस ल।
ल
Someone is having fun.
मैले सबै हालेँ ल।
क्याबेज पनि बाबा, क्याबेज यहाँ छ नि मेरोमा।
यो क्याबेज त लास्टमा त्यतिकै खाने हो नि त, मेयोनिजसँग मिस्ने हो नि त।
मुकब्याङ
इतादाकिमासु।
अनि त्यत्रो आएर अहिले त दागीमा। Oh my god.
बोल पनि सानो छ र एक बोल हानिदिने आज।
पिकल अलिकति अमिलो। लास्टको सुपहरू दामी हुन्छ कि रामेनको।
सुपहरू बुढीहरू सुन है, लास्टको सुपहरू दामी हुन्छ।
सुपै सुप छ त नि, हेर यहाँ एउटा सुप, यहाँ तिनवटा सुप।
त्यत्रो एक बोल सुप हानिदिन्छ है बाबा, अलमोस्ट एम्प्टी।
ओहो, यहाँ पनि छ सुप। म त सुपको साह्रै फ्यान हो नि त, कडा।
अगाइयो।
अगाइयो।
टन्नै सब रित्तो रित्तो।
पक्कै यो मिलाइदिन्छु है त म।
के मिलाउनु, चढ्दिनँ त्यत्तिकै।
होटलमा काम गरेको मान्छे पो त कति दुःख हुन्छ।
मस्कारा पनि गइदिने हो कि?
मस्काउनु होइन, मिलाएर राखिदिनुपर्छ नि त यसरी।
त्यो जुठो माथि नराखिदिनु नि त।
जुठो माथि राखेको छ नि, यसरी मिल्यो नि। ल।
आम।
यो बिल होइन त? कसले तिर्ने, बुढीले?
यस, हजुरको आज स्यालेरी आएको ट्रिट हो आज।
ओके, यिनीहरू।
Happy holiday.
Happy holiday. अनि खाना कस्तो थियो त आजको? दामी, न्यू टेस्ट है।
यस।
रामेन पनि मिठो लाग्यो तिमीलाई?
मजा आयो। सुप पनि रामेन पनि हाम्रो नेपाल जस्तो थियो, पिरो चटकिलो। वाह, च्यान त मेरो फेभरेट भइहाल्यो। त्यसमा त्यो जिन्जर हालेको मासु, पोर्क ग्रिल।
मलाई पनि आजको
My goodness, मेरो बुढा त स्तब्ध हुनुभयो। No words, speechless.
आजको दिन स्पेसल भयो नि तिम्रो लागि।
यो सुहाना मौसम।
तिमी खुसी त म खुसी। Okay guys, have fun, enjoy, good day, take care, bye bye.